गुड मर्निङ सबैजनालाई, गुड मर्निङ है। म चाहिँ हाम्रो घर जग्गा हेर्न आएको छु यहाँ। यसो धेरै वर्ष पछाडि आइयो है घर जग्गा हेर्नलाई साथी हो। जङ्गल भएछ है साथी हो। अब छोडेको पनि 15-20 वर्ष हुन लाग्यो होइन। म आफ्नो घर जग्गा हेर्न आएको छु साथी हो। यस्तै जङ्गल भएछ है, यस्तो भएछ। ए अलैँची बारी चाहिँ अलिअलि छ यहाँ रोपिएको छ अहिले। अम्लिसो घारी तल हुँदैछ अलैँचीहरू है। यस्तै छ है साथी हो। साथीले तपाईँको पुरानो घर जग्गा पनि देखाउने भन्नुहुन्थ्यो अबि लिम्बूले, त्यही भएर आइपुगेँ म यहाँ। यो बाटो गर होइन हौ दाजु? होइन, म त आफ्नै घर जग्गा चाहिँ चिन्न गाह्रो भयो त हौ यहाँ त हौ। कता कता निसासिएर पुरै पट्याल भएछ नि त हौ। अनि बाटै यस्तै यस्तै छ साथी हो। म त रुख हेर्न आएको हो, यस्तै भएछ रुखहरू मेरो।
बिमिरो छ है भाइ यहाँ। बिमिरो छ यहाँ अहिले एकछिनमा खाम्ला ल यो।
यो हामी कहाँनिर पो आयौँ हौ यो ठाउँ भनेको।
बिमिरी गर।
बिउरो पनि फलेछ नि त हौ साथी यहाँ हेर्नु त यहाँ कति फल्दै फल्दै सबै निसासिएछ नि त।
फल्थ्यो उहिले भएको होइन। अहिले एउटा मात्रै छ।
यो त बाटो घर होइन यो, साँझे हो कि साँझे माथिसम्म पर्छ।
साँधै हो। ए हो यो।
साँझे यो रुखहरू यिनी नै रहेछन्। हेरियो यतापट्टि भाइको पर्छ। यो बेचेको होइन भाइहरूले, भाइले अस्ति त्यहाँनिर त मलाई चाहिँ राम्रो छ त उतो तलको तपाईँको है त्यो खेतको।
बेच्यो अरे यसले। त्यो मेरो
ल ठिक छ। यो केरा पनि काटिदिनु कि त्यो पुरानो फक्कै फ्याँकिदिनु। निशानै हराएछ नि हौ त्यो माथि त। अलैँचीको बोटा राम्रो देखियो। अहिले त्यो साइड आउनुपर्छ है हामी त्यहाँबाट। ल अलैँची घारी सबै जङ्गल भएछ है साथीहरू। ल ए रुखहरू यस्तै भएछन्। म चाहिँ आज बल्ल बल्ल भ्याएर आएको साथी हो। यस्तो छ है रुखहरू।
यहीँ घर यस्तो छ,
पहिले हाम्रो घर थियो, घर पनि यहाँ गाह्रो मात्रै देखिन्छ अलिअलि। निशानै मेटिएछ नि त हौ, निशानै।
घरमा रोड छ अहिले।
घरसम्म रोड आइसक्यो नि, घरसम्म रोड आयो, घर छोडिहाल्यो साथी हो। यस्तै छ अलैँची घारी भएछ सबै जङ्गल। अन्त के गर्ने अब खै, अलैँची बारी बिस्तारै होला।
अलैँचीको
बाँसघारी पनि तपाईँको
भाउ 1.5 लाख हुन आँट्यो, अलैँची छैन, मात्रै छन्।
त्यही त अलैँचीको भाउ त बढ्यो नि कालो सुनको भाउ। यस्तै यस्तै छ। बाँसघारी पनि रोडले गर्दा सबै कोही उँभो छुट्टिएछ। अहिले म आउने बाटो त यही त होला नि होइन? यता सट्ट आउँछु। ए हाम्रो बाँसघारी यस्तो छ, अलैँची घारी छ यता राम्रै छ। यसले चाहिँ बिस्तारै चाहिँ अब गोडमेल गर्नुपर्छ कि टक्क हुन्छ। त्यस्तै छ है साथी हो। यस्तो छ। यहाँ म चाहिँ छिमेकी दाइले चाहिँ लिएर घुमाउनु जाउँ भनेको, अनि हिँड्दै हुनुहुन्छ। अब म त हराइहालेँ जङ्गलमा, अनि थुप्रो वर्ष भएछ, के गर्नु त साथी हो। म चाहिँ यहाँ छिमेकीको घरतिर यसो घुम्दैछु है साथी हो, कस्तो भएछ भनेर। पुरा जङ्गल भएछ कि। यहाँ छिमेकीको घरतिर पो आउँदैछु हौ साथी हो। यस्तै छ। ए अलैँचीको बुट्टा यहाँ तोरी छर्नु भएको छ, भर्खर आउँदैछ। पुरै बाटो मेटिएछ यहाँ, अनौठो भएछ। धेरै वर्ष पछाडि आएँ है, छिमेकीको घरमा आउँदैछु। यहाँ ढुङ्गो, यो ढुङ्गा छेउमा ठुलो आल्चा थियो, आल्चा चाहिँ फ्याँक्नु भएछ है यहाँ। ए यसमा आल्चा बुट्टा थियो। अर्ग्यानिक गाउँघर भनौँ न। ए गाईहरू यस्तो व्यवस्था छ। ए भर्खर ब्याएर छ। अलैँचीहरू पनि राम्रो छ, हेर्नु न अलैँचीहरू राम्रै छ। घुरान हुँदै सबै रुख टमाटर फलाएको छ थुप्रो भने। यो चाहिँ लसुन खेती हो फेरि, यतिको छ लसुन खेतीहरू बारेर चट्ट कुखुराले दुःख दिन्छ। यस्तै छ। ए हाम्रो घर गाउँ आइसक्यो म छिमेकीको यहाँ खसी पालन पनि छ है हाम्रो छिमेकी अङ्कलको। बाख्राहरू पुरा पाल्नु भएको रहेछ छिमेकीहरूले, टन्नै छ।
पाठी
बाख्रा फार्म चाहिँ राम्रो, गाउँघरमा बसेर पनि राम्रो गर्नुभएछ।
दसैँमा नि यस्तै आएको
ओ तल अलैँची हो यो चाहिँ, यो कालो सुनको बोट पुरा झ्याप्पै छ। पहिले भैँसी बानिन्थ्यो त्यो तल, अहिले अलैँची भएछ सबै। खसी पनि काट्ने बेलामा आइपुगेछ आज। सागसब्जी पनि छ है साथीहरू, हेर्नु नि। हाम्रो त यो माटो चाहिँदैन, यो साग पनि हेर्नु त गाह्रोमा। यहाँ भिडियो बनाउँछु नि। हाम्रो माटो चाहिँदैन, यो गाह्रोमा पनि हुन्छ साग। म यहाँ पर एकछिन काम पऱ्यो कि आन्टी। ए आउँछु आउँछु अहिले। हजुर होइन, आइहाल्छु नि म। गाईहरू छ हाम्रो अर्ग्यानिक तरिकाले है। यी कुखुराहरू हेर्नु नि, तोरी खान्छ, अर्ग्यानिक ठाउँ बनेको छ है साथीहरू। हाम्रो चाहिँ गरी खानालाई राम्रै छ, तर सबै साथीहरू बजारतिर जानुभयो। बजारतिर गएपछि त गाह्रो हुँदो रहेछ हौ गाउँघरमा सुन्ने, त्यस्तै छ। गाउँघरतिर घुम्न आएको, फेरि खसी काट्दै हुनुहुँदो रहेछ। अब मासु खाइ मच्चिने भयो नि त फेरि, के गर्नु हो साथी हो, यस्तै छ। सबै जङ्गल भएको छ। हामी खेलेको हुर्केको ठाउँ हेर्नु न। अहिले त घर मासतिर पनि तपाईँको यहाँ यस्तै रोड छ भनौँ न, राम्रो त होइन र पनि काम चलाउ छँदैछ। यस्तै छ, यस्तै छ है साथी हो। ल हाम्रो चाहिँ वनहरू।